परमेश्वरकै वचन हो भनेर दाबी गर्नुभयो भने के के प्रमाणहरू दिन सक्नुहुन्छ? के त्यस्तो प्रमाण छ यसलाई परमेश्वरको वचन मान्नुपर्ने?
जस्तै मैले कोहीसँग गएर तर्क गर्नुपर्दा चाहिँ मैले आफूलाई मनपर्ने र आफूले अध्ययन गरिरहेको आर्ग्युमेन्ट चाहिँ जहिले पनि म येशूबाट सुरु गर्छु भन्नाले येशू प्रभु हुनुहुन्छबाट होइन क्या, येशू संसारमा आउनु भएको थियो, उहाँ यसै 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 गरेर उहाँ आउनुभएको थियो, उहाँको बारेमा नयाँ करारले त भन्छ नै, तर त्यो बाहेक पनि रोमी साम्राज्यका लेखकहरूले अथवा यहुदीहरूले तिनीहरूले पनि त्यहाँ एभिडेन्स दिएका छन्। त्यसको आधारमा म के भन्छु भन्दा यदि येशू हुनुहुन्छ भने उहाँले त्यो पढ्नुभएको किताब अथवा उहाँले आफूले आफूलाई त्यो कालखण्डमा उहाँले हेर्नुभएको परमेश्वर अथवा उहाँले चिन्नुभएको परमेश्वर पनि त सही नै त होला नि भन्ने कुराबाट चाहिँ म आर्ग्युमेन्ट जान्छु। तर एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो आर्ग्युमेन्ट गर्ने कुरामा चाहिँ एकचोटि नै अब जस्तै कोहीसँग म भेटिहालेँ र उसँग गएर मैले एकचोटि सरर पुरै आर्ग्युमेन्ट फ्याँक्दिनँ क्या, म चाहिँ येशूबाट सुरु गर्छु अनि हिस्टोरिकल कुराहरूबाट बाइबलमा हिस्टोरिकल कुराहरू पनि छन्देखि लिएर चाहिँ एउटा ओपन छोडिदिन्छु। त्यसपछि अब विश्वास गर्ने नगर्ने त उसको कुरा नै हो, तर मैले चाहिँ यसरी गर्छु मेरो आफ्नो पर्सनल।
सो तपाईँको भनाइको मतलब चाहिँ येशू हुनुहुन्थ्यो भन्नको लागि हामीसँग वस्तुगत प्रमाणहरू छन्। त्यो येशू जो यस धरतीमा बाँच्नुभएको थियो उहाँले पुरानो करारलाई परमेश्वरको वचन मान्नुभयो। भनेपछि अब त्यो येशू जसले आफूलाई ईश्वरको रूपमा प्रमाणित गर्नुभयो, प्रमाणहरू पनि दिनुभयो, उहाँले पुरानो करारलाई परमेश्वरको वचन मान्नुभयो भने त्यसबाट के बुझिन्छ भने पुरानो करार परमेश्वरको वचन हो भन्ने भयो। र उहाँले के पनि अपेक्षा गर्नुभयो भने उहाँका बाणीहरू लेखिने थियो अथवा सल्लाहकार आएर उहाँले चाहिँ ज्ञान बुद्धि दिएर त्यो लेख्नुहुने थियो। त्यो अर्थमा चाहिँ पछि नयाँ करार पनि लेखिने थियो भने उहाँले बोल्नुभएको थियो भनेर लगभग भन्न सकिने अवस्था छ। के थप्न चाहनुहुन्छ सुमन सर?
अर्को कुरा गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब हामी कोही पनि नन क्रिस्चियनसँग गएर डायलग गर्दाखेरि चाहिँ ऊ मान्छेको फिलोसफिकल भ्यू कस्तो छ भन्ने जान्नु सुरुमा पर्छ कि। जस्तै उदाहरणको लागि ल मैले क्लेमै गरेँ बाइबल परमेश्वरको वचन भएर, तर जोसँग परमेश्वर भन्ने एउटा आइडियै छैन भने उसलाई मैले कसरी देखाउनु त्यो त मिल्दैन नि त। फेरि उनीहरूको लागि चाहिँ फेरि यो परमेश्वर कसरी हुनुहुन्छ भन्ने कुराहरूका आधारमा जानुपर्ने हुन्छ। भन्नाले अडियन्स अनुसारको डिलिङ हामीले चाहिँ गर्नुपर्ने हुन्छ कुनै पनि आर्गुमेन्टेसन गर्दाखेरि।
सुमन सर, एकदमै सोझो भाषा भन्दाखेरि प्रश्न के भने बाइबल परमेश्वरको वचन हो भने आधारहरू के के छन्?
ओके, अब उहाँले अन्तिममा जोड्नुभयो कि अडियन्सको फिलोसफी के छ भन्ने। मेरो एउटा उदाहरण दिनु पर्दाखेरि म एकचोटि डोर टु डोर इभान्जलिजम गर्दै जाँदै थिएँ, अनि एकजना मान्छेलाई म केही कुरा बताउन चाहन्छु बाइबलको कुरा भन्दाखेरि, "Oh, I don't believe Bible," होइन, ब्लेटेन्टली उसले के गरिदियो, इन्कार गरिदियो। वाइ भनेर मैले सोधेँ। Because I am scientist भन्यो, I am a scientist भन्यो। अनि त्यसपछि उसले चाहिँ साइन्टिस्ट भनेको छ, "I don't believe Bible, I don't believe God, he is an atheist," होइन। त्यसरी हामीले एज्युम गरेँ। त्यसपछि मैले भने, त्यसो भए म तपाईँलाई अलिकति फिलोसफिकल आर्ग्युमेन्टहरू सुनाउँछु नि त, do you want to hear भन्दाखेरि उहाँले हुन्छ भनेर समय दिनुभयो। त्यसपछि मैले फिलोसफिकल आर्ग्युमेन्टको कुराहरू गरेँ, एक्जिस्टेन्स अफ गड जस्तो कस्मोलोजिकल, थियोलोजिकल, होइन, त्यस्तै गरी अनि अन्टोलोजिकल आर्ग्युमेन्ट, मोरल आर्ग्युमेन्टहरू छन्, जसले गर्दा उसले यस there is God भन्ने कुरो चाहिँ विश्वास नगरे पनि डिनाइ गर्नु सकेन क्या, होइन,
त्यतातिर कन्भिन्स हुन थाल्यो।
डिनाइ गर्नु सकेन। अनि त्यसपछि but who that God is, को हो त्यो गड भने चाहिँ बाइबलको God is God of the Bible, because बाइबलको history is linear, every prophecy is linear, होइन, एभ्रिथिङ is के छ, एकदमै यो चाहिँ सार्वभौम छ। त्यसले गर्दा बाइबलको परमेश्वर चाहिँ एकदमै सत्य हो, अनि किनभने बाइबलले भन्छ। त्यसरी मैले चाहिँ।
ओके, एउटा अन्तिम प्रश्न बाँकी छ हामीसँग। यस
जय मसीह सबैजनालाई। मेरो नाम भूमियाङ राई। अनि मेरो प्रश्न चाहिँ दुवैजना सरलाई छ। अद्वितीय बाइबल चाहिँ अद्वितीय बुक हो भन्नुहुँदै थियो, अनि यो अद्वितीय बुकलाई चाहिँ अनि धेरै प्रहारहरू अनि यसलाई झुटो ठहराउनेहरू चाहिँ किन आइरहेको छ कि यसको विषयमा चाहिँ? अनि जति पनि यो बाइबललाई चाहिँ अनि प्रहारहरू गर्नेछन् त्यो कस्तो व्यक्तिहरू हुन् क्या, तिनीहरूले चाहिँ बाइबललाई चाहिँ झुटो ठहराएर चाहिँ के गर्न चाहेका छन् होइन, अनि कस्तो डक्ट्रिन हो क्या यिनीहरूको चाहिँ?
या
विशेष गरी चाहिँ हामीले 16th सेन्चुरीबाट माथि आएर हेऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यतिखेरको पोलिटिक्सलाई हेर्ने भने चाहिँ त्यतिखेर पोलिटिक्स रिलिजनलाई चाहिँ पोलिटिक्सको रूपमा लिएका थिए त्यतिखेर चाहिँ, in the sense central church भनौँ न, त्यतिखेर नाम नभनौँ, तर त्यतिखेर यो बाइबल विरोधी आर्ग्युमेन्ट कसरी पनि आयो भन्दाखेरि चाहिँ ती पोलिटिक्समा बसेका मान्छेहरूलाई खण्डन गर्न भए पनि तिनीहरूले प्रयोग गर्ने बाइबलको विरुद्ध यिनीहरूले लेख्न थाले, किनकि विरोध देखाउनु पऱ्यो नि त केही न केही भाषाबाट। यो चाहिँ हाम्रो पोलिटिसाइजिङ the Bible भन्ने बुक छ एउटा, त्यो बुकमा हजुरले यो कुराहरू जान्न सक्नुहुन्छ। तर पनि कतिपयको आर्ग्युमेन्ट चाहिँ के पनि थियो भन्दाखेरि चाहिँ अब उनीहरूलाई त्यो कुराहरू चाहिँ डिस्प्रुभ गर्न लजिकल नलाएर चाहिँ कतिहरूलाई चाहिँ कतिपयले चाहिँ बाइबललाई मिथ भनेको हुन्छ। सो कतिपयको आशय यो पनि छ। तर अब हामीले न्यू टेस्टामेन्ट थियोलोजीलाई हेर्ने भने चाहिँ जुन संसारले क्राइस्टलाई पर्सिक्युसन गर्यो, उहाँको वचनलाई त गर्ने नै छ।
आज हामीले फेथ डिबेट अन्तर्गत चर्चा गरिरहेको विषय चाहिँ बाइबलको अद्वितीयता हो। बाइबल संसारमा भएका सबै पुस्तकभन्दा बेग्लै छ, भिन्नै छ भन्नका लागि हाम्रा पाहुनाहरूले विविध तर्कहरू पेश गर्नुभएको छ। बाइबल अनेकतामा एकता भएको पुस्तक हो। बाइबलमाथि सबैभन्दा बेसी आक्रमण भएको भए तापनि बाइबल अविनाशी छ, किनभने यो तपाईँको हातमा आइपुगेको छ, मेरो हातमा आइपुगेको छ, तपाईँको भूगोलमा आइपुगेको छ, मेरो भूगोलमा आइपुगेको छ। बाइबल संसारमा सबैभन्दा बढी पढिने पुस्तक हो, सबैभन्दा बढी प्रचार प्रसार भएको पुस्तक हो। आज हामी संसारमा 7000 भन्दा बढी भाषा बोल्छौँ र संसारका 90% जनसङ्ख्याले बाइबललाई आफ्नै मातृभाषामा पाइसकेका छन्। यति मात्र नभएर बाइबल एउटा यस्तो पुस्तक हो जसले मनज्ञ जीवनहरू परिवर्तन गरिदिएको छ र ती परिवर्तन भएका जीवनहरूमा हामी यहीँ पनि देख्छौँ, तपाईँको जीवन परिवर्तन भएको छ, मेरो जीवन परिवर्तन भएको छ, अनि यहाँनिर पाहुनाको रूपमा आउनुभएका उहाँहरूको जीवन पनि परिवर्तन भएको छ। सो यस्ता कैयौँ क्षेत्रहरूलाई हामीले अध्ययन गर्दाखेरि बाइबल संसारका सबै पुस्तकभन्दा फरक भएको देख्छौँ। त्यो नै बाइबलको अद्वितीयता हो। तसर्थ हामी के भन्न सक्छौँ भने कारण, तर्क, प्रमाण, डाटा सहित हामी यो दावी गर्न सक्छौँ कि बाइबल अद्वितीय पुस्तक हो। Okay, thank you. Thank you so much.